बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको अर्को एउटा यो श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँले हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजनमा पनि यहाँले हामीलाई हेर्नु हुनेछ भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँग युट्युब च्यानलमा यहाँले सुन्न र हेर्न सक्नुहुनेछ। दर्शक एवं श्रोता महानुभावहरूलाई हामीले विगत 3 वर्षभन्दा बढीदेखि हरेक हप्ता एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। आज पनि एकजना अतिथि मसँग जोडिनु भएको छ सिधा काठमाडौँबाट र आजको हाम्रो यो विभिन्न क्षेत्रमा कुरा गर्ने अन्तर्गत आज हामी धार्मिक क्षेत्रसँग धेरै लामो समयदेखि कुराकानी गर्दै आइरहेका छौँ। हामीले अहिलेका मनुष्य जीवनमा एउटा आध्यात्मिक चिन्तन हुन जरुरी छ, त्यसका लागि के कसरी लाग्न सकिन्छ भन्ने विषयमा विभिन्न खालका विषयवस्तुहरूमा धार्मिक महत्त्वको बारेमा, चाडपर्वको महत्त्वको बारेमा कुराकानी गर्दै आइरहेका छौँ। आज पनि त्यस्तै गरी नेपाली हिन्दू धर्मको महत्त्व र यसको विशेषताका बारेमा कुराकानी गर्नका लागि मसँग भुवन गुरु, जो एउटा आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ, लामो समयदेखि नेपालदेखि विभिन्न देशमा गएर आध्यात्मिक एउटा जनचेतना जगाइरहनु भएको छ व्यक्तित्व मसँग जोड्नु भएको छ भुवन गुरु। गुरु, यहाँलाई स्वागत गर्छु कार्यक्रममा, यहाँलाई हार्दिक स्वागत छ।
अत्यन्तै आभार प्रकट गर्न चाहन्छु विनयजी, हजुरको स्वागतलाई मैले एकदम सहज स्वीकार गरेँ।
आराम हुनुहुन्छ नि
राम्रो छ हजुर विनयजी, एकदम ठिक छ।
गुरु? ठिक छ, एकदमै चाडबाड भर्खरै सकिएको छ, काठमाडौँमा चिसोको मौसम पनि बढ्दैछ। यो समयमा हामीसँग कुराकानीका लागि उपस्थित हुनुभएको छ। गुरुलाई कार्यक्रमको तर्फबाट सुरुमै हार्दिक आभार पनि व्यक्त गर्छु। अब हामी कुराकानीतिर प्रवेश गरौँ गुरु। अब हिन्दू धर्मावलम्बीहरूले, नेपालीहरूले भर्खरै मात्र हाम्रा ठुला चाडपर्वहरू सकाएका छौँ, तिज, दसैँ र तिहार।
हजुर।
हामीले यी सबै चाडपर्वको बारेमा जानकारी पनि गराइसकेका छौँ र यो लगत्तै हामीले यो चाडपर्वहरूको जुन कुराकानीमा हामी प्रवेश गर्नेछौँ। आज चाहिँ हामी तिहारको पछाडि जुन एकादशी महत्त्व, जुन ठुलो एकादशी पनि भनेर भन्छौँ, त्यसको महत्त्व किन छ भन्ने विषयमा कुराकानी गर्छौँ। त्यो कुराकानीमा हामी प्रवेश गर्नुभन्दा अगाडि आज चाहिँ गुरुको मिठो एउटा भजनबाट कार्यक्रमलाई सुरु गर्न मन लाग्यो। गुरु, तपाईँको त्यस्तो केही तयारी छ, अप्ठ्यारो छैन भने गुरुको एउटा भजनबाट सुरु गरौँ आज।
हस्, अवश्य अवश्य हजुर, हस्। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, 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 हरि बोल। मान्छे भई जन्म लिएका कर्मानुसारै दुखी भइरहेका, मान्छे भई जन्म लिएका कर्मानुसारै दुखी भइरहेका, संसार तार्ने हरि भजन झर्को, संसार तार्ने हरि भजन झर्को, मानेछ को पशुदेखि अर्को, मानेछ पशुदेखि अर्को। जय जय राधा रमण, जय राधा रमण, जय जय राधा रमण, जय जय राधा।
राधे राधे। एकदमै मिठो मिठो भजन गुरुले सुनाउनु भयो। यहाँको स्वर एकदमै सुमधुर स्वर पनि छ। एकदमै आभार व्यक्त।
धन्यवाद विनोदजी।
हजुर, एकदमै हामी कुनै दिन यहाँको यो स्वरलाई एकदमै भजनकै मात्रै कार्यक्रम सुन्ने कार्यक्रम पनि हामी पक्कै पनि राख्नेछौँ। र यहाँले भर्खरै सुनाउनु भएको छ, यहाँको भर्खरै स्कुल पढ्दै गरेको एउटा छोरा जो अहिले चाहिँ स्कुलमा पढ्दैछन्, छोरा पनि तपाईँसँगै सहयोग गर्नका लागि तपाईँलाई बजाउन सक्षम भइसकेका छन् भन्ने यहाँले भन्नुभएको छ।
हजुर।
पक्कै पनि हामी बाउ छोराको यो समयको लागि हामी एकचोटि प्रस्तुत गर्नेछौँ अर्को एपिसोडमा। गुरु, आज हामी कुराकानीतिर प्रवेश गर्न चाहेँ। अब जस्तो अघि मैले भने हामी चाडपर्वहरूको जानकारी महत्त्वको बारेमा नि विगत केही समयदेखि कुरा हामी एउटा बताउँदै आएका छौँ, यसको बारेमा जानकारी दिँदै आइरहेका छौँ। आज चाहिँ हामीले दसैँ तिहार सम्पन्न गरिसकेपछि तिहार पछाडि जुन एउटा एकादशी पर्छ, एकादशी धेरै नै पर्छन्, तिनै मध्येको पनि तिहार पछाडिको एकादशीलाई ठुलो एकादशी भनेर मानिन्छ। यो किन भनिन्छ, यसको महत्त्व चाहिँ के हो गुरु?
अवश्यमेव विनयजी, हाम्रो जुन तिहार पछाडिको एकादशीलाई जुन ठुलो एकादशी भनेर हामीले मान्दै आइरहेका छौँ, यो ठुलो एकादशी जुन एकादशीको नाम हरिबोधनी एकादशी।
हजुर
अब यो हरिबोधनी एकादशी वर्षभरिमा असाध्यै पवित्र उत्तम मानिएको छ। किनभने हरिशयनी एकादशीदेखि लिएर हरिबोधनी एकादशी बिचमा जुन 4 महिना हुन्छ, यो 4 महिनालाई चतुर्मास भन्ने गरिएको छ। यो चतुर्मास भनेर विशेष 4वटा महिना अत्यन्तै गएर वर्षभरिमा उत्कृष्ट र उत्तम महिना मानिएको छ।
हजुर
किनभने यो महिनामा साक्षात् भगवान विष्णु मर्त्यमण्डल लगायतका विभिन्न जति पनि यो ब्रह्माण्ड छ, यो ब्रह्माण्डमा हर जीवहरूको हृदयभित्र प्रवेश गरेर तिनीहरूको दिलभित्रको भावलाई भगवानले गएर ग्रहण गर्नुहुन्छ अथवा त्यो भावलाई भगवानले चाहिँ बुझ्नुहुन्छ। अब त्यो बिचमा भगवान हाम्रो भित्र प्रवेश गर्नुभएको बेलामा हामी पवित्रता हुने, हामी शुद्धता हुने, विचार भाव शुद्ध राख्ने, कर्म शुद्ध राख्ने, त्यो सबै चिजहरू गरियो भने हरेक ब्रह्माण्डका प्राणीहरूलाई सोही किसिमका फलहरू प्राप्त हुन्छ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम भने पछाडि यो 4वटा महिनाको निकै महत्त्वपूर्ण यसको चाहिँ फल शास्त्रमा बताइएको छ। र त्यो मध्ये पनि जुन हरिबोधनी ठुलो एकादशी, त्यो ठुलो एकादशीमा भगवान विष्णु सुतलोकमा जहाँ बलिराजाको चाहिँ बस्ने स्थान छ, त्यो सुतलोकबाट जागा भएर भगवान चाहिँ आफ्नो वैकुण्ठ लोकमा प्रवेश गर्ने त्यो दिन भएको हुनाले वैकुण्ठ सुतलोक भनेको यो पृथ्वीदेखि तलको भागबाट भगवान वैकुण्ठ लोकसम्म जाँदाखेरिमा ब्रह्माण्डमा रहेका सबैप्रति भगवानको त्यो दृष्टि पर्छ त्यो दिन। त्यो दिनमा हामीले विशेष गरेर अब उपासना गऱ्यौँ, भगवानको आराधना गऱ्यौँ भने भगवान साह्रै खुसी भएर प्रसन्न भएर हाम्रो मनोवाञ्छित फलहरू भगवानले प्रदान गर्ने भएको हुनाले यसलाई ठुलो एकादशी भनेर बताइएको हो।
हजुर। अब जस्तो यो यहाँले एकादशीको महत्त्व त भन्नु, जस्तो हरिबोधनी एकादशीको दिनमा हामीले तुलसीलाई महत्त्व दिएर अनि नदीमा जाने, पूजा गर्ने, कतिपय ठाउँमा तोरण टाङ्ने यी चलनहरू छन्, यो चाहिँ कसरी जोडिन पुग्यो?
अब यो किन कसरी जोडियो त भन्दाखेरिमा हरिबोधनी एकादशीको दिनमा भगवान तुलसी र दामोदरको विशेष गरेर विवाह गराइन्छ। हामीले त्यो विवाहको स्वरूप मानिएको छ यहाँ कार्तिक।
हजुर
अनि यसमा चाहिँ विवाह चाहिँ गराइन्छ र त्यो तोरण बाँध्नुको महत्त्व के रहेछ त भन्दाखेरिमा भगवान 4 महिनासम्म लक्ष्मी मातासँग छुटिएर, किनभने वैकुण्ठबाट लक्ष्मी मातासँग छुटिएर सुतलोकमा प्रवेश गर्नुहुन्छ। अब त्यो सुतलोकमा प्रवेश, सुतलोकबाट वैकुण्ठ धाममा जाने भनेको त्यो डोरी, डोरी भनेको प्रेमको भाव, त्यो लक्ष्मी नारायणकै स्वरूप, किनभने यतिसम्मको चाहिँ सम्बन्ध छ है भनेर हजुरको त्यो डोरीको चाहिँ प्रतीक भनेको लक्ष्मी नारायणको चाहिँ पुनर्मिलनको, प्रेमको चाहिँ एउटा प्रतीक भनेर मानिएको छ त्यो डोरीलाई।
हजुर।
त्यसै गरी अनि अब त्यो तोरण बाँध्ने, त्यो दिनमा चाहिँ विभिन्न उत्सवहरू मनाउने भनेको राधा दामोदरको विवाह भएको र भेट भएको यो सबै कुराहरूको चाहिँ शास्त्रमा वर्णन गरेको हुनाले सोही दिन मानेर हामीले त्यो दिनमा राधा दामोदरको चाहिँ विवाह गराइन्छ। यसका चाहिँ महत्त्वपूर्ण चाहिँ कुराहरू चाहिँ यहाँनिर छन्। यो उत्सवको दिनमा पनि यसलाई चाहिँ मनाउने गरिन्छ।
अब यसमा हिन्दू धर्मावलम्बीहरूले जस्तो दिनभरि भोकै बसेर व्रत बसेर गर्ने चलनहरू पनि छन् होइन। अब कतिपयले फलाहार खाएर गर्नुहुन्छ, कतिपयले अघिल्लो दिनदेखि नै यहाँहरूले भन्नुभयो चाहिँ पूजा गराउने, विवाहको लागि तयारी गराउने काम गर्नुहुन्छ। ती सबै यो पर्वसँग जोडिएका कुराहरू हुन् अथवा यसका मान्यताहरू हुन्?
यो सबै शास्त्रमा जोडिएको छ विनयजी। हामीले जति पनि चाडहरू मनाउँदै आइरहेका छौँ, यो शास्त्रीय पर्वहरू जति पनि मनाउँदै आइरहेका छौँ, यो सबै शास्त्रसँग सम्बन्धित छ। यसको लागि शास्त्र श्रवण र शास्त्र अध्ययनको आवश्यकता पर्दछ धेरै कुराहरू बुझ्नको लागि। संक्षिप्तमा हामीले जुन हाम्रो पर्वहरू जति पनि हाम्रा बाबुबाजेहरूले मान्दै आउनु भएको छ, यो सबै चाहिँ भगवानको प्रसन्नताको निम्ति, नारायणको प्रसन्नताको निम्ति, ईश्वरको खुसीको निम्ति हामीले चाहिँ यो पर्वहरू मनाउँदै गरिन्छ। उहाँमा समर्पित भएर मनाइरहेको हुन्छौँ। जब ती परमात्मा खुसी हुनु भनेकै तपाईँ हामी संसारमा रहेका सबैजना खुसी हुनु हो। भगवानलाई दुखी बनाएर हामी कहिले पनि खुसी बन्न सक्दैनौँ। यसको निचोड तात्पर्य शास्त्रको यही नै छ। र अर्को कुरा, यी चाहिँ व्रत बस्नुपर्ने, उपासना गर्नुपर्ने यो नियमहरू किन लगाइयो त भन्दाखेरिमा हाम्रो देह पाञ्च भौतिकबाट बनेको छ। जल, पृथ्वी, तेज, वायु, आकाशबाट, यो पाँचवटा महाभूतबाट, तत्त्वबाट बनेको छ। र यो पाँचवटा महाभूत, यो तत्त्वलाई सन्तुलन राख्नको निम्ति तपाईँ हामीले हरेक जीवनमा, हरेक दिन, हरेक समय, कुन समय कति बजे सुत्ने, कति बजे उठ्ने, कति बजे खाना खाने, कति बजे काम गर्ने, कति बजे आराम गर्ने, यो सबै कुराहरू चाहिँ हाम्रो चाहिँ दैनिक जीवन जिउने कलालाई पनि वेदमा प्रस्तुति गरिएको छ, वेदहरूमा बताइएको छ, शास्त्रमा बताइएको छ। यसले गर्दा के हुन्छ त भन्दाखेरिमा मान्छेको आयु लामो हुने, स्वस्थ रहने, अनि मान्छेको चाहिँ मानसिकताबाट चाहिँ मानसिकता पीडाबाट चाहिँ रहित भएर एकदम आनन्दको जीवन जिउन सकिने, त्यो कुराहरूसँग विषयसँग यो कुराहरू जोडिएको छ। र अर्को कुरा, हामीले यो पाञ्च भौतिकलाई स्थिर राख्नको निम्ति पनि तपाईँ हामीले चाहिँ उपासना गर्नै पर्दछ। वेदले जे बताएको छ, शास्त्रले जे बताएको छ, त्यो नियम पालना गरियो भने हर संसारमा प्राणीहरूलाई कसैलाई पनि दुःख हुँदैन, चाहे मानसिकता होस्, चाहे आध्यात्मिक होस्, भौतिक होस्, कुनै पनि प्रकारका चाहिँ तापहरू हुँदैन। र त्यो तापबाट जगतलाई मुक्त बनाउनको निम्ति यी उपासनाका चाहिँ हजुरको चाहिँ पर्वहरू, यी उपासनाका मार्गहरू शास्त्रमा वर्णन गरिएको छ र बताइएको छ। विनयजी, उपासना गर्नु भनेकै तपाईँ हाम्रो यो पाञ्च भौतिकलाई सन्तुलित राख्नलाई हो। किनभने पाञ्च भौतिक मध्येमा एउटा तत्त्व पनि कमजोर भयो भने त त्यो अरू अरू तत्त्वले काम गरिरहेको हुँदैन। त्यो भएर कुनै पनि तत्त्व कम हुन हुँदैन। त्यस कारणले गर्दाखेरिमा हाम्रो देहलाई, हाम्रो शरीरलाई जसरी गाडीमा पनि कुनै चाहिँ मोबिलदेखि लिएर पेट्रोलदेखि लिएर हरेक कुराहरू त्यहाँभित्र लाग्ने चिजहरू जुन जति चाहिँ चिजहरू छ ती पनि एउटा कुनै कमजोर भयो भने गाडी डिसब्यालेन्स हुन्छ अथवा त्यसको चाहिँ झ्याकझ्याक र झुरझुर आवाज आउन थाल्छ, बिग्रिन थाल्छ। हो, त्यस्तै किसिमले गर्दाखेरिमा हाम्रो पनि यो देह पनि एउटा बडी हो। यो बडीभित्र त्यस्ता तत्त्वहरू छन्, त्यसलाई सन्तुलित राख्नुको निम्ति यो उपासना मार्गहरू चाहिँ बताइएको छ विनयजी।
जस्तो यो हामीले गुरु आज यो जुन उपासना कुरा गरेका छौँ त्यसले एउटा धार्मिक मात्र नभइकन हाम्रो स्वास्थ्यलाई अलिकति सन्तुलित गर्नको निमित्त पनि सहयोग पुग्छ भन्ने अहिले विज्ञानले पनि जो भन्छ त्यसैलाई पनि फलो गरिएको पक्कै पनि हुनसक्छ।
हो
अब आज हामी यो एकादशीकै कुरा गरिरहेछौँ। जस्तो हाम्रा विभिन्न तिथिहरूमध्येमा एकादशीलाई अलिक महत्त्वको रूपमा लिन्छ, जस्तो औँसी पूर्णिमापछि एकादशीलाई अलिक पृथक र अलिक महत्त्वको रूपमा दिइन्छ। त्यो एकादशी अलिक महत्त्वमा पर्नुका कारणमा केही छ त्यस्तो दर्शनमा शास्त्र?
हो, होइन, एकादशी महत्त्वमा पर्नुको कारण के हो त भन्दा हाम्रा दैनिक जीवनहरू खानपिनदेखि लिएर हरेक कुराहरू हामीले जुन जो गर्दै आइरहेका हुन्छौँ त्यसले शरीरभित्र विकारहरू पैदा गराइरहेको हुन्छ, बल पनि पैदा गराइरहेको हुन्छ, विकार पनि सँगसँगै पैदा गराइरहेको हुन्छ। अब हाम्रो चाहिँ विकारहरूले जित्दै गयो भने हामी अस्थिर बन्दै जान्छौँ अथवा हामी चाहिँ बिरामी बन्दै जान्छौँ, हाम्रो मानसिकता हरेक कुराहरू चाहिँ कमजोर बन्दै जान्छ। त्यस कारणले गर्दाखेरिमा त्यो कमजोरीपनबाट मुक्त बनाउनको निम्ति नै तपाईँको चाहिँ यो उपासना गर्नुपर्छ। एकादशी 15 दिनमा एकचोटि आउँछ एकादशी। अब 2 हप्तासम्म हामीले दैनिकी खाइरहेको खाँदा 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 त्यो बिचमा चाहिँ पाचन प्रक्रियादेखि लिएर हरेक प्रणालीलाई त्यसले असर गरिरहेको हुन्छ। त्यसलाई विश्राम गराउनुको निम्ति हामी एक दिन उपासना गर्नुपर्ने यो खालको चाहिँ ऋषिहरूले रिसर्च गरेर, अब ती ऋषिहरूभित्र पनि स्वयं भगवान प्रकट भएर मानव जीवनको कल्याणको निम्ति भगवान्ले स्वयं आफै रचना गर्नुभएका यी कुराहरू अहिले हामीले चाहिँ हजुरको चाहिँ डक्टरका कुराहरू सुन्छौँ, तर यी कुराहरू चाहिँ करोडौँ करोडौँ वर्ष अगाडि नै भगवान्ले वेदहरूमा शास्त्रहरूमा वर्णित गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरिमा यी सबै जति पनि कुराहरू चाहिँ हाम्रो शास्त्रमा वर्णित गरिएको छ, शास्त्रमा उल्लेखित गरिएको छ, यो गर्नुपर्छ यो गर्न पर्दैन भन्ने कुरा हजुर हाम्रो हितको निम्ति हो। हामी धर्म भन्छौँ, यो गर्यो भने एकादशी व्रत बस्नु भनेको धर्म हुन्छ भनेर भन्छौँ। मैले योभन्दा अघिका एपिसोडहरूमा पनि बताएको छु, धर्म र पापको वैज्ञानिक परिभाषा मैले दिइसकेको छु। धर्म हुन्छ भनेको के हो त भन्दा तिमीले चुरोट, रक्सी, बिँडी, तामा, यो तमाखु यो चिज केही नखाऊ बाबु, पाप लाग्छ भनेर भनिन्छ नि। पाप लाग्नु भनेको के भने त्यो खाएपछि त मान्छे रोगी हुन्छ, त्यो रोग भनेकै पाप हो। त्यस कारणले गर्दामा ती चिजहरू चाहिँ शास्त्रले नखाऊ वर्जित गरेका चिजहरू त्याग गरौँ भने धर्म हुन्छ भनेको के हो त भन्दाखेरिमा धर्म भनेको स्वस्थता हो। मानिसहरू चाहिँ स्वस्थता भयो, तन्दुरुस्ती भयो, लामो आयुसम्म बाँच्न पायो भने त्यसले आफ्नो लागि पनि, समाजको लागि पनि, संसारको निम्ति पनि ठुला ठुला हितका कामहरू गर्न सक्छ नि त, संसारको परोपकार गर्न सक्छ। त्यस कारणले गर्दाखेरिमा मान्छे लामो समयसम्म बाँच्यो र राम्रो काम गर्यो भने पनि त्यो पनि धर्मभित्रै पर्छ। त्यस कारणले गर्दा धर्मको पहिलो पाउ भनेको आफ्नो देहको रक्षा हो। देहम च रक्षार्थम भनेर बताएको छ। त्यसले कारणले गर्दाखेरिमा देहको रक्षार्थ पनि हामीले जुन जुन किसिमको कामहरू कर्महरू गरिन्छ त्यो धर्मभित्र पर्छ।
अब यो जस्तो यहाँले एकादशीलाई उपासनाको निमित्त महत्त्वका साथ जोडिएको भनेर जुन यहाँले भन्नुभएको छ, त्यो एउटा हाम्रो मानवीय शरीरसँग पनि मेल खान्छ, पक्कै पनि त्यसमा केही धार्मिक महत्त्व होला। तर एकादशीभित्र पनि अब उपासना त छँदैछ, तर पनि जस्तो हरिवर्धनी एकादशी, हरिशयनी एकादशी भनेर विभिन्न नामाकरणहरू गरिएको छ, त्यो जोडिनुमा त्यस्तो केही तात्विक अर्थ छ?
होइन, सबै कुराहरू छ। जस्तै हाम्रो के छ भने वर्षमा 24वटा एकादशी पर्छ।
हजुर।
24वटा एकादशी किन पर्यो त भन्दाखेरिमा हाम्रो देहभित्र, हाम्रो शरीरभित्र 24वटा तत्त्व छ, 24वटा इन्द्रियहरू छन्।
हजुर।
किनभने हजुरको सम्पूर्ण इन्द्रियहरू ज्ञान इन्द्रिय, कर्मेन्द्रिय, श्रवणेन्द्रिय, यी सबै इन्द्रियहरू जोड्दाखेरिमा हजुरको 24वटा इन्द्रियहरू छन्। अब त्यो 24वटा इन्द्रियलाई एकदम लिमिटमा राख्नको निम्ति 24वटा एकादशीहरू भगवान्ले उत्पत्ति गरिदिनु भएको छ।
हजुर।
हेर्नुहोस्, त्यो इन्द्रियसँग जोडिएको विषय छ कि 24औं तत्त्वलाई हजुरको एकदम सन्तुलित गर्न हामीले यो के बुझ्नु पर्यो भने हाम्रा शास्त्रभित्र बताएका, वेदले बताएका कुराहरू जति पनि झन् सकेसम्म फलो गर, जति मान्छेले फलो गरो कल्याण उसैको हुने हो। त्यसले गर्दाखेरि हेर्नुहोस् यस्तो यस्तो छ, 24वटा एकादशीको वर्षमा 24वटा एकादशीको सम्बन्ध हाम्रो 24वटा इन्द्रियसँग जोडिएको छ। अब यो इन्द्रिय भनेको के हो भन्दा आँखा पनि, नाक भयो, जिब्रो भयो, छाला भयो, हाम्रा अङ्ग प्रत्यङ्गहरू छन्, यी सबलाई एक्टिभ बनाउनको निम्ति 24वटा एकादशी उत्पत्ति भएको हुन्।
हजुर।
संक्षिप्तमा र सारमा बुझ्दाखेरिमा
यहाँले एकदमै महत्त्वपूर्ण कुरा सेयर गर्नुभयो कि यो धार्मिक महत्त्व, दर्शन र शास्त्रभित्र पनि हाम्रो यो भौतिक का कुराहरूलाई पनि अहिले जुन विज्ञानले अवलम्बन गरेका कुराहरूलाई पनि त्यति बेलादेखि नै जोडेर ल्याइएको छ। जस्तो अहिले मान्छेले चाहिँ डाइटिङ गर्ने भन्छ, फलाहार खाने भन्छ, खाना नखाएर 16 घन्टाको फास्टिङ गर्ने भन्छ, यी विभिन्न कुराहरू आइरहेका छन्। तर हाम्रो धर्म दर्शनले पहिलेदेखि यो कुरा जोडेर ल्याएको छ। कम्तीमा 2 हप्तामा एक दिन।
हो नि। यो त हो, यो हजुरको 1 अर्ब 96 करोड वर्ष अगाडि रिसर्च गरेर हाम्रो शास्त्रहरूमा वेदमा उतारिसकेको विषय हो विनयजी। हेर्नुहोस् न, 1 अर्ब 96 करोड वर्ष अगाडिको कुरा बोल्दैछु अहिले मलाई। हेर्नुहोस्, यो अहिलेको कुरा म बोलिरहेको छैन।
त्यही त, त्यही भएर कम्तीमा यो धर्म दर्शन अलिकति अब यो अर्थ अनर्थ नलागोस्, कम्तीमा यो धर्म र दर्शनलाई बुझ्ने, पढ्ने, अध्ययन गर्ने भनेको ब्राह्मणहरूले मात्रै हो भन्ने जुन एउटा चाहिँ हाम्रो पुरानो किम्बदन्ती पनि छ, पुरानो चलन पनि छ र मान्छेहरूले यो पूजापाठ गर्ने ब्राह्मणहरूले मात्रै हो भन्ने जुन एउटा चाहिँ अर्थ पनि लाग्ने गरेको छ। त्यसलाई यो अहिले तपाईँले भन्नुभएको चाहिँ कुरा अनुसार त कम्तीमा यो मनुष्य जीवनका लागि नै जोडेर ल्याइएको दर्शन हो, मनुष्य जीवनले नै पालन गर्नुपर्ने यो शास्त्र, पढ्नुपर्ने शास्त्र हो भनेपछि आज किन ब्राह्मणका लागि मात्रै जोडिएको छ? सबै धर्म, सबै जात, सबै क्षेत्रका मानिसहरूले किन नबुझ्ने भन्ने कुरा पनि त आउँछ नि गुरु।
होइन, सत्य कुरा। एउटा श्लोक मलाई याद आयो विनयजी, हजुरको क्वेसनमा म एउटा त्यो श्लोक गान गर्छु।
हजुर।
पढेर वेद यिनी नै सदैव, पूजेर मात्र जल अग्नि सूर्य, सेवा महात्माहरूको बिना त भेटिन्न कहिल्यै परमार्थ तत्त्व। अब यो भागवतको श्लोकले के भन्छ त भन्दा, पढेर वेद पुराण शास्त्र हामी जति पनि पढ्छौँ, भगवानको पूजा गर्छौँ, सूर्यनारायणलाई अर्घ चढाउँछौँ, तीर्थ व्रत गर्छौँ, यो सबै चिज यति बेलासम्म मिथ्या छ गरे कि।
हजुर।
हेर्नुहोस् विनयजी, यति यति अप्ठ्यारो परिस्थिति छ, यति बेलासम्म मिथ्या छ गरे, यो गरेको र पनि कुनै फाइदा छैन गरे, जबसम्म सेवा साधु सन्त महात्माहरूको गरिँदैन, उनीहरूको सत्सङ्ग गरिँदैन, उनीहरूको सङ्गत गरिँदैन, सच्चा सन्तहरूको सङ्गत गरिँदैन भने यो कर्महरू पनि व्यर्थ छ। त्यस कारणले गर्दाखेरिमा अब यो जुन अघि जुन ब्राह्मणको विषय उठ्यो, ब्राह्मण बाट ब्राह्मण भनेको हजुरको ब्रह्मको नीतिलाई पालना गर्ने व्यक्तिलाई ब्राह्मण भनिन्छ। हेर्नुहोस्, अब हाम्रो शास्त्रमा कुनै पनि जस्तै थरको आचार, कोही व्यक्तिको अब आचार्य थर छ भने अथवा कोही व्यक्तिको चाहिँ कुँवर थर छ, कोही व्यक्तिको मगर गुरुङ छ, कोही व्यक्ति विश्वकर्मा परियार छ, त्यो थरको आधारमा यो ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर कहीँ पनि बताएको छैन। यो कुरा हामी बुझ्न एकदम जरुरत छ, यो क्लियर नै हुनुपर्छ।
हजुर।
ब्रह्मको नियमलाई पालना गरेर ब्रह्म चिन्तन गर्ने, अब त्यो ब्रह्म चिन्तन भने अब ब्रह्म चिन्तन जसले गर्छ त्यो ब्राह्मण हो। अब ब्राह्मण बन्न यति कठिन परिस्थिति छ, यति कठिन ठुलो तपस्या छ। अब ब्राह्मण बन्नको निम्ति पनि त वेदका नियमहरू पालना गर्न पर्यो। अब ब्राह्मण बन्नको निम्ति हजुरको ब्रह्म मुहुर्तमा उठेर ब्रह्मको चिन्तन गर्न पर्यो। म को हुँ, म कहाँबाट आएको, म कहाँ जाने भन्ने कुरा तत्त्वको खोजीमा लाग्न पर्यो। त्यस पछाडि गएर उसले चाहिँ हजुरको चाहिँ पूजा भनौँ न चाहिँ सेवा पूजाहरू गर्नै पर्यो, उपासना गर्नै पर्यो, वेद पढ्नै पर्यो, शास्त्र पढ्न पर्यो, झुट बोल्नु भएन, सत्य कुरा बोल्न पर्यो, तिलक लगाउन पर्यो, चन्दन लगाउन पर्यो, माला लगाउन पर्यो, झोली लिन पर्यो। अनि त्यस पछाडि गएर हजुरको चाहिँ अब नियमका, उपासनाका, आहार विहारका कुराहरू हुन्छन्। त्यो सबै चिजहरू जो पालना गर्न सक्छ त्यो ब्राह्मण हो भनेर शास्त्रमा प्रष्ट रूपमा बताइएको छ। अब अहिलेको देशकाल परिस्थिति कस्तो छ त भन्दाखेरिमा ब्राह्मणकै पुत्र भएर जन्मिएर पनि उसले ब्राह्मणत्व बन्न सकिरहेको छैन। हामीलाई देशकाल परिस्थितिले यो सम्मको अवस्था बनाएको छ। त्यस कारणले गर्दाखेरिमा पहिला सबै आफ्नो कार्यमा लागे तापनि गाउँमा एकजना व्यक्ति यस्तो हुन्थ्यो कि विनयजी, त्यो बेलाको समाजमा जो ब्राह्मणको कर्म मात्रै गरेर बसोस्।
हजुर।
हजुरलाई याद छ, हामी सानै सानैमा छँदा चितवनको पनि अहिले पनि विभिन्न गाउँहरूमा विभिन्न ठाउँहरूमा साधु कुटी भन्ने प्रचलन हामीले सानै सानैमा सुनेका थियौँ। गाउँ गाउँमा एउटा एउटा साधु कुटी, आँपका बोटहरू लगाउने, फलाउने, बेलौतीहरू त्यहाँ अम्बाहरू लगाउने, रुखहरू लगाउने, त्यहाँ एउटा साधु गएर बस्ने, त्यो खालको प्रचलन परमानन्द स्वामीजीको पालामा पनि बहुत थियो। चितवनमा पनि थुप्रै थुप्रै त्यो चाहिँ त्यो कार्यबाट पनि अहिले गुरुकुलहरू पनि खोलिरहेका छन्। त्यो किन गरिन्थ्यो त भन्दाखेरिमा सारा गाउँलेहरूले हामी खेती गर्नुपर्छ, किसानी गर्नुपर्छ, शास्त्रले बताए अनुसारका कर्महरू हामी गर्न सक्दैनौँ, तपाईँ भनेको नितान्त हजुरको यसैमा मात्र गर्ने भएको हुनाले तपाईँ साधु हाम्रो गाउँमा बस्नुहोस् भनेर गाउँमा साधुको संरक्षण गरेर बसिन्थ्यो नि।
हजुर।
त्यो किन बसिन्थ्यो त भन्दाखेरिमा त्यो एउटा साधुको जो जसले संरक्षण गर्यो ती पनि सबै ब्राह्मणको तत्त्वमै उनीहरू चाहिँ लीन हुन पाउँथे कि त्यो ब्राह्मणत्व हुन्थ्यो उनीहरू पनि। एउटा चाहिँ हजुरको ब्राह्मण भनेको ज्ञान हो। जो व्यक्तिसँग ज्ञान छ, जो व्यक्तिसँग चाहिँ चिन्तन छ, जो व्यक्ति एउटा परमात्मासँग कनेक्सनमा चाहिँ बसिरहेको छ, जो व्यक्तिले शास्त्र चिन्तन गर्छ, जो व्यक्तिले चाहिँ सम्पूर्ण ब्रह्माण्डको चाहिँ कल्याण गर्छ। अब त्यो गर्दाखेरिमा त समय त्यहाँनिर खर्चिन पर्यो नि। हामी देश विदेश गर्ने मान्छेलाई त ती कामहरू त सबै गर्न पाउँदैनौँ। त्यसले गर्दाखेरिमा हामी अहिलेको परिस्थितिमा विश्वको जुनसुकै कुनामा भए पनि त्यस्ता खालका सन्तहरूलाई जसले संरक्षण गर्छ, जसले सम्वर्धन गर्छ, जसले हजुरको चाहिँ श्रद्धा भक्ति गर्छ भने त्यो ब्राह्मण हो। किनभने उसले प्राप्त गरेको ज्ञानको प्रभाव उसलाई पनि परिरहेको हुन्छ। त्यसले गर्दा ब्राह्मण भनेको त्यो हो। हेर्नुहोस् विनयजी, ब्राह्मणबाट सुन्नुपर्छ।
हजुर।
ब्राह्मणले गर्ने कर्म के हो त? ब्राह्मणले मात्र भनेको फल्नु थर भएकोले मात्र गर भनेर शास्त्रले बताएको होइन। ब्राह्मणको कर्म ब्राह्मणले गर्नुपर्ने भनेको के हो भने जसले त्यो पालना गर्न सक्छ त्यो ब्राह्मण हो। हो, कारण चाहिँ हजुरको त्यो विनयजी। अब के हुन्छ नि, अब श्रवण गर्ने, बुझ्ने बुझाउन त चाहियो नि त, ब्राह्मण त चाहियो नि त, जो ब्रह्म सम्बन्धीको चिन्तन गर्ने व्यक्ति त चाहियो। अहिले जसरी मैले यहाँ बसेर म जो बोलिरहेको छु, म त्यत्तिकै चाहिँ हजुरको चाहिँ बनावटी कुरा गरेर त म बोल्नु मिलेन नि। एउटा ब्राह्मणको तत्त्वमा बसिसकेपछि मैले बोल्ने भनेको संसारको कल्याण कसरी हुन्छ र वेदको पनि मर्यादा कसरी रहन्छ, शास्त्रको मर्यादा कसरी रहन्छ भनेर त्यो शास्त्रको चिन्तन नै म यहाँबाट वाणीको रूपमा बोलिरहेको छु नि त।
हजुर।
हो, त्यसैले गर्दाखेरिमा ब्राह्मण भनेको तत्त्व हो, व्यक्ति होइन, थर होइन विनयजी है। त्यस कारणले गर्दाखेरिमा हजुर।
एकदमै एकदमै यहाँले महत्त्वपूर्ण कुरा पनि जोड्नुभयो, किनभने हामी जसरी चलन चल्तीमा आएको थियो त्योभन्दा आज आध्यात्मिक चिन्तनमा बुझेको कुराहरूलाई जसले हामीले स्कुलमा पढाउनेलाई हामी गुरु भन्छौँ, टिचर भन्छौँ, शिक्षक भन्छौँ, पढाउनेलाई मात्रै भन्छौँ, जसले अध्यापन गराउनुहुन्छ उहाँलाई मात्रै भन्छौँ भने यसरी धर्म र शास्त्रका दर्शनका कुराहरू जसले जान्नुभएको छ, जसले जानेको छ र उसले बताउन पनि सक्छ, त्यो नै ब्राह्मण हो भन्ने जुन कुरा राख्नु भएको छ।
हजुर, राइट हो।
पछि यसलाई बिस्तारै थर र जातहरूमा परिवर्तन गर्दै लगेर एउटा मूल्य र मान्यतामा झारिएको छ। त्यसले गर्दा अब यो धर्म र दर्शन बुझ्नका लागि जो कोही पनिले पढ्न पनि सक्यो, जसले जान्न पनि सक्यो, अहिलेको जुन विशेष परिस्थितिमा अहिलेको जुन यो मानवीय समाजमा चाहिँ यो धर्म र दर्शनलाई सबैले मनन गर्न जरुरी छ नि गुरु, होइन र?
अवश्य, एकदम छ। तर यो विषयमा एउटा हामी संवेदनशीलता चाहिँ एउटा केमा रहन पर्छ भने कुनै पनि कुराहरू बजारमा गएर पुस्तक किनेर म घरमा ल्याएर पढ्छु भन्यो भने त्यसले त्यो बुझ्न सक्दैन हेर्नु विनयजी। किनभने त्यहाँ चाहिँ हजुरको त्यहाँको जुन अर्थ छ त्यो व्यक्तिले चाहिँ त्यस सम्बन्धी त्यो ज्ञान क्षमता नभएको व्यक्तिले त्यो अध्ययन गर्यो भने त्यसले अनर्थ लगाइदिन सक्छ। जस्तै एउटा इक्जाम्पल, अहिले एउटा चाहिँ विश्व ग्लोबलाइजेसनमा एउटा घटिरहेको घटना मैले के एउटा सूक्ष्म विश्लेषण गरिरहेको छु विनयजी। हाम्रा ऋषि महर्षिहरूले, हाम्रा ऋषि पूर्वजहरूले, ऋषि मुनिहरूले योगका कुराहरू, साधनाका कुरा, ध्यानका कुराहरू, जुन योग एउटा विशेष गरेर योगका कुराहरू छ, योग र ध्यानका कुराहरू, योग र ध्यानका कुराहरूलाई जहिले पनि उनले रिसर्च गरेर माटोमा जुन एउटा जमिन हो, जमिनमा बसेर हजुरको चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ कुशको आसन लगाएर त्यो जमिनमा बसेर एउटा शरीरको ब्यालेन्स मिलाएर सबै कुराहरू मिलाएर जुन ध्यान गर्नुहुन्थ्यो, योग गर्नुहुन्थ्यो, प्राणायाम गर्नुहुन्थ्यो, तपस्या गर्नुहुन्थ्यो, वास्तविक रियालिटी त्यो थियो नि त।
हजुर।
तर पछि आएर हामीले योग र ध्यान प्राणायामका किताब पढेर त्यसपछि योग गर्ने भनेर अहिले हजुरको कुर्सीमाथि बसेर पनि योग गर्न थालियो। ल हेर्नुहोस् है, किनभने हजुरको के त त्यो योगीसँग तत्त्व लिएर त्यसले योगका प्रशिक्षणहरू हिँड्दै दियो भने त्यो बल्ल त्यो एउटा सार्थकता हुन्थ्यो। किनभने ऊ त आफै स्वयं गुरु बन्न खोज्दाखेरिमा हजुरको चाहिँ कुर्सीमाथि बसेर खाना खाएर पनि उसले योग र प्राणायाम सिकाउन थाल्यो। भनेपछि हाम्रो अरबौँ खरबौँ वर्ष रिसर्च गरेका हाम्रा चाहिँ ऋषि महर्षिहरूका त्यो सभ्यता त हजुरको त त्यो त नष्ट भयो नि विनयजी, होइन?
हजुर।
हो, मैले अघि यो कुरा किन जोड्न खोजेँ त भन्दा कुर्सीमा बसेर उच्च आसनमा बसेर योग र प्राणायाम ध्यान गर्नु हुँदैन, यो क्लियर हो, यो अशास्त्रीय मर्यो हुन्छ। त्यस पछाडि हजुरको चाहिँ खाएर शरीर चाहिँ प्राणायाम ध्यान योग गर्ने भनेको हजुरको चाहिँ भोजन ग्रहण गरेर एकदम शरीरमा रजोगुणी प्रवेश गराएर ध्यान गर्नु हुँदैन। त्यो कुरा पनि क्लियर हामीले वेद पढ्न पर्छ। यस्तै किसिमले अब शास्त्रको कुराहरू सबैले ज्ञान पढ्न पर्छ, सबैले बुझ्न पर्छ। किनभने कसैले पनि यो व्यक्तिले मात्र पढ भनेर कुनै पनि शास्त्रमा बताएको छैन। तर पुस्तक लिएर आइसकेपछि पढ्नभन्दा अगाडि विज्ञको अगाडि गएर जो त्यो सम्बन्धी साधना गरिरहेको छ त्यस्ता गुरुहरूको अगाडि गएर पहिला सर्र गुरुमुखी हुनुपर्छ एकपटक।
हजुर।
गुरुमुखी भइसकेपछि त्यहाँ के हुन्छ त भन्दा कुनै कुराको डाउट भएन नि, होइन? डाउट नभइसकेपछि ऊ प्रष्ट हुन्छ, छर्लङ्ग हुन्छ र उसले गुरुमुखी भइसकेपछि प्रमाणित हुन्छ। गुरुमुख भनेको प्रमाणित गर्ने ठाउँ हो। त्यसले गर्दाखेरिमा गुरुमुखी भएर शास्त्र अध्ययन गर्नु, धर्मशास्त्रका कुराहरू पढ्नु, धार्मिक ज्ञानका कुराहरू पढ्यो भने त्यसले के गर्छ त भन्दा एउटा संसारको चाहिँ कल्याण गर्छ र आफ्नो पनि कल्याण गर्छ विनयजी। हो, विद्वान सबै बन्न पर्छ।
हजुर।
संसारमा कुनै पनि वेदले शास्त्रले एउटा क्षेत्रको, एउटा व्यक्तिले, एउटा कुनै सङ्गठनको, एउटा कुनै चाहिँ एउटा चाहिँ वंशमा जन्मिएको व्यक्तिले मात्र शास्त्र अध्ययन गर्नुपर्छ, धर्मशास्त्रका कुराहरू बुझ्नुपर्छ, जान्नुपर्छ, कहीँ पनि निषेध गरेको छैन। सबैजनाले पढ्नुपर्छ, तर पढ्नुभन्दा अगाडि चाहिँ यति विधि चाहिँ अपनाउनु पर्छ है
भनेपछि त्यसका नीति नियमहरूलाई पनि मनन पनि गर्नु पर्यो, पालना पनि गर्नु पर्यो।
भनेर हजुरले चाहिँ बताइदिनु। अवश्य अवश्य अवश्य, किनभने त्यहाँ त हजुरको धेरै बाझेको छ नि त। एउटा ठाउँमा के भएछ भने हजुरको थोरै कुराहरू नबुझ्दाखेरिमा कोही ठाउँ हजुरको एकजना चाहिँ व्यक्ति रहेछन्, अब अवश्य हजुरको उनको श्रीमती बिरामी भएर त्यति बेला पहिला पहिला त अब संस्कृत बोल्ने प्रचलन थियो।
हजुर, हजुर।
बिरामी भयो, अब चाहिँ कहीँ वैद्य कहाँ लिएर गए, वैद्य कहाँ लिएर गइसकेपछि यसो नाडी साडी हामी हेर्दा हेर्दा बडो कमजोर छ होइन, अब यिनको अब 2-4 घन्टामा मृत्यु हुन्छ है भनेर वैद्यले भनिसकेपछि अब श्रीमान चाहिँ असाध्यै अतालिएर भगवतीको मन्दिरमा गएर उनले चाहिँ के भनेछन् भने अहम भ्राता रक्षतु भन्ने ठाउँमा रको ठाउँमा भक्षतु भ भनेछन् कि। ल हेर्नुहोस् है, रक्षतु भनेको रक्षा गरिदिनुहोस्, भ भनेको भक्ष भनेको मारिदिनुहोस् होइन।
ए।
अब त्यो हिसाबले गर्दाखेरिमा रको ठाउँमा भ उच्चारण गर्दाखेरिमा उनको मृत्यु भएको थियो अरे कि होइन। त्यो कारणले गर्दाखेरि के हुन्छ भने हजुरले भनेको एकदम राइट जायज प्रश्न हो विनयजी जुन उठाउनु भयो यो, किनभने हामी यस्ता कुराहरू चाहिँ गुरुमुखी भएर वास्तविक व्यक्तिसँग बुझेर मात्र चाहिँ हजुरको चाहिँ लिँदाखेरिमा यसले आफूलाई पनि फाइदा गर्छ भन्ने कुरा जुन एकदम यो सत्यता हो विनयजी।
अब यो जस्तो पहिला हाम्रो बुवाहरू हजुरबुवाहरूको पालामा गुरुकुलीय शिक्षा, गुरुकुलीय पठन पाठनको जुन परम्परा थियो, कतिपय नेपालमा पढ्न नचाहने नपाउनेहरू इन्डियामा भारतमा गएर पनि विभिन्न विद्यालय महाविद्यालयहरूमा बसेर संस्कृतहरू अध्ययन गरेर आउनुभयो, पढ्नुभयो र गुरुकुलीय चरणको लाई मान्यतामा राखेर उहाँहरूले त्यो अध्ययन गर्नुहुन्थ्यो, अध्ययन अध्यापन गर्नुहुन्थ्यो। र अहिले पछिल्लो कालखण्डमा यो गुरुकुलीय प्रचलनहरू हराउँदै विलन हुँदै गएको अवस्थामा अहिले बिस्तारै त्यो गुरुकुलीय पठन पाठनको शैली सुरु हुँदै गरेको, कतिपय ठाउँमा गुरुकुलहरू नै खुलेको अनि विभिन्न क्षेत्रमा यो गुरुकुलीय अभ्यास हुँदै गएको छ। यो कुरालाई चाहिँ तपाईँले कसरी लिनु भएको छ गुरु?
होइन, राम्रो, धेरै राम्रो पक्ष हो विनयजी, किनभने हुँदै नहुनुभन्दा भएको धेरै राम्रो हो।
हजुर।
गुरुकुलहरूको पनि आफ्नो मर्यादा हुन्छ। अब तर त्यो गुरुकुलहरूमा पनि अब जुन किसिमका चाहिँ शिक्षा नीति नियमहरू संस्कारका विषयहरू पढाइएको हुन्छ, त्यो पढाउने ठाउँमा पनि अलिकति हृदय विशाल तरिकाले चाहिँ बनाएर त्यो खालको शिक्षा संस्कार दिनुपर्दछ भन्ने मेरो मान्यता हो। किनभने हाम्रो समाजमा जुन किसिमको चाहिँ धर्म संस्कृति का विषयलाई जोडेर अलिकति केही चाहिँ बाजिएका विषयहरू छन्, त्यो बाजिएका विषयलाई झन् बाजिने किसिमले चाहिँ शिक्षा दिन हुँदैन, संस्कार दिन हुँदैन।
हजुर।
उनीहरूलाई कमसेकम जहिले पनि वसुधैव कुटुम्बकम, यो सारा विश्व ब्रह्माण्ड ईश्वरको हो र यो ब्रह्माण्डमा जन्मेका हर प्राणीहरू हामी सबै भगवानका अनुयायी हौँ, हामी एउटै ऋषिका सन्तान हौँ, हामी कसैप्रति पनि विभेद र दृष्टिले हेर्नु हुँदैन, कसैप्रति पनि कुभावना हामीले व्यक्त गर्नु हुँदैन र संसारमा जति पनि प्राणीहरू जन्मेका छन् यी सबैप्रति प्रेमैव विधिरूतमा प्रेम भाव राखेर हामी अगाडि बढ्नुपर्छ भन्ने किसिमको भावना खालको चाहिँ भावहरू चाहिँ गुरुकुलबाट चाहिँ जगाइदिनु पर्दछ। गुरुकुलको वास्तविक सार्थकता त्यो नै हो। हाम्रा ऋषि पूर्वजहरूले पनि त्यही खालका शास्त्रहरूका त्यही खालका ज्ञानहरू दिने गर्नुहुन्थ्यो, त्यो खालका प्रशिक्षणहरू दिने गर्नुहुन्थ्यो। त्यो र पहिलाका पहिलाका ऋषि महर्षिहरू उदारवादहरू हुने गर्नुहुन्थ्यो। किनभने कहिले पनि हामीले धर्मशास्त्रका कुराहरू, इतिहासका कुरा, हजुरको चाहिँ नीति नियमका चाहिँ हजुरको चाहिँ कुराहरू पढ्दाखेरिमा कहिले पनि आफ्नो हितको लागि मात्र हाम्रा ऋषि महर्षिहरू बोल्नु भएको छैन। जहिले पनि ब्रह्माण्डकै चाहिँ कल्याणको निम्ति, प्राणीकै कल्याणको निम्ति सर्वे भवन्तु सुखिनः भनेर हजुरले उहाँ हजुरको उहाँ चाहिँ उहाँहरूले त्यो खालको चाहिँ भावहरू व्यक्त गर्ने गर्नुहुन्थ्यो। भने पछाडि के हुन्छ भने गुरुकुलमा त्यो खालको शिक्षा दिनुपर्छ, गुरुकुलमा त्यो खालको दृष्टि दिनुपर्छ, फेरि शिक्षा सँगसँगै दृष्टि पनि दिनुपर्छ। किनभने त्यो दृष्टिमा चाहिँ विभेद चाहिँ डालियो भने फेरि त्यो के अशुद्ध बन्न जान्छ, शिक्षा पनि अशुद्ध हुन्छ, जीवन पनि अशुद्ध भएर जान्छ। त्यसले गर्दाखेरिमा विचार भावना सँगसँगै दृष्टि पनि हजुरको ट्याक्क हजुरको त्यही खालको चाहिँ फराकिलो गुरुकुलबाट दिनुपर्छ। किनभने एउटा आमाको गर्भबाट मान्छे जन्मिँदाखेरिमा पहिलो जन्म भएको हुन्छ र दोस्रो जन्म मान्छेको ज्ञानबाट जन्म हुन्छ। हेर्नुहोस् है, मान्छेको यो संसारमा दुई पटक जन्म हुन्छ विनयजी, एउटा आमाको कोखबाट, एउटा गर्भाशयबाट हुन्छ, एउटा विद्याबाट हुन्छ। त्यसले गर्दाखेरिमा हो त्यो खालको विद्या गुरुकुलबाट प्रदान गर्नुपर्दछ। गुरुकुलहरू खुल्नु असाध्यै राम्रो र त्यो गुरुकुलमा पनि त्यो किसिमको चाहिँ पठन पाठनहरू गराउनु असाध्यै राम्रो र यसलाई चाहिँ अब राज्यले पनि एउटा राम्रो खालको चाहिँ नियम बनाएर यसलाई चाहिँ एउटा चाहिँ संरक्षण गर्नुपर्दछ। राज्यले संरक्षण गरेन भने हाम्रो एकल प्रयासले मात्र, एउटा चाहिँ संस्थाले सङ्गठनले मात्र गर्दाखेरि पनि अत्यन्तै गएर चाहिँ पछि यसका समस्याहरू आउँछन्। र हामीले हाम्रो गुरुकुलमा पढेका विद्यार्थीहरू अथवा त्यहाँ चाहिँ संस्कार सिकेर आएका व्यक्तिहरू आखिर जुन किसिमको चाहिँ सिके त्यो सिकाइलाई पनि त चाहिँ समाजमा प्रस्फुटित गर्ने ठाउँहरू राज्यले बनाइदिनु पर्दछ। त्यसले गर्दाखेरिमा संस्कृत पढ्ने, वेद पढ्ने, धर्मशास्त्र पढ्ने यी व्यक्तिहरू एउटा आमाको मात्र सन्तान नभएर एउटा विश्व ब्रह्माण्डको यो धरती माताको नै सन्तान हुन् तिनीहरू। तिनीहरू एउटा देशको एउटा समाजको मात्र रत्न नभएर विश्वको रत्न हुन्।
त्यसले गर्दाखेरिमा हजुरको जब तक यो धरतीमा साधु सन्तहरू रहन्छन् तब तक यो धरतीको र मानव जीवनको अस्तित्व रहन्छ। साधु सन्तहरू विलिन हुँदै जानु भनेको ज्ञान नष्ट हुँदै जानु हो। ज्ञान नष्ट हुनु भनेको चाहिँ हजुरको संसारमा अराजकता फैलाउनु हो। अराजकता फैलाउनु भनेको मानिसहरू पशु समान जस्तै हुनु हो। पशु बन्ने समान जस्तै मानिसहरू बन्दै गयो भने हजुरको पथ भ्रष्ट हुन्छ, संसार भ्रष्ट भएर चाहिँ हुन्छ। त्यसरी संसार के हुन्छ त भन्दा चाहिँ हजुरको दानवमय बन्छ, मानव पनि दानव भएर जान्छ। त्यसले गर्दा यो संसारको हरेक मानिसलाई दानव प्रवृत्तिबाट मुक्त गराउनको निम्ति सन्तको रक्षा गर्नै पर्दछ, संस्कृतिको रक्षा गर्नुपर्छ, संस्कृतको रक्षा गर्नुपर्छ, गुरुकुलको रक्षा गर्नुपर्छ। विनयजी,
एकदमै एकदमै गुरु। अब हामी आजको कुराकानीको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। अब हामी आज यो ठुलो एकादशी मध्येमा पनि ठुलो एकादशी हरिबोधिनी एकादशीको महत्त्वको बारेमा हामीले आज चर्चा पनि गऱ्यौँ। अब अन्त्यमा गुरु, जस्तो अघि हामी एकादशीकै कुराकानी गर्दा गर्दै यो ठुलो एकादशीमा हरिबोधिनी एकादशीमा सकेसम्म विभिन्न त्रिवेणीहरूमा सङ्गम, नदीको सङ्गमहरूमा गएर जो तोरण टाँग्नुपर्छ, कहीँ भएन भने नदीमाथि नै तोरण टाँग्ने पनि चलन छ, त्यो नदी कटाएर जुन तोरण टाँग्ने जुन चलन छ, यो किन भएको गुरु, छोटो यो बारेमा?
यो यस्तो छ, अब यस्तो हाम्रो यो किनभने यो शास्त्रमा यसको वर्णित चाहिँ छैन विनयजी, होइन? किनभने हजुरको शास्त्रमा चाहिँ तोरणहरूको अब छ, तर यो पछि संस्कृतिसँग जोडियो कि तोरणहरू संस्कृतिसँग जोडियो।
ए हजुर।
हुन त देवताहरूको पालामा पनि गरिन्थ्यो, तर त्यसलाई चाहिँ हजुरको के भने शास्त्रमा चाहिँ अब तिमीले यो तोरण तान्नै पर्छ है भन्ने कुरा चाहिँ अहिलेसम्म कुनै पनि उल्लेख गरिएको छैन।
हजुर।
समाजले सांस्कृतिक रूपमा ल्यायो र विचार यसको भावना पनि जोडियो। किन भावना जोडियो त भन्दाखेरिमा एक त नदीलाई बैतरणी मान्ने प्रचलन छ, होइन? बैतरणी भनेको बैतरणी तर्न पर्छ, बैतरणी नतरिकन अथवा नतारिकन मानिसहरू कहिले पनि मुक्त हुन पाउँदैन। यो संसार रूपी यो दुःख रूपी बैतरणीबाट पार तर्नको निम्ति हजुरको यो तोरण लगाउनु पर्छ। यो चाहिँ पारिजान यो माध्यम भनेको हजुरको त्यो भावनासँग जोडिएको तोरण हो विनयजी, नदीमाथिको चाहिँ त्यो तोरणहरू टाङ्ने भनेको
ए हस् हस्।
यो सामाजिक संस्कृति। हजुर,
हाम्रो धर्म दर्शन यसमा चाहिँ संस्कृति र चाहिँ संस्कारहरू जोडिँदै आएको छ। त्यो
सबै सबै जोडियो। किन यो हाम्रो यो वैदिक परम्पराहरूसँग यो समाजको सबैको भाव जोडिएको छ क्या विनयजी। यति यसको उदारता छ, यसको यो विशाल छ, यो समुद्र छ, यसको यो पार पाउन पनि निकै कठिन छ, अव्यक्त छ, व्यक्त पनि छैन कि यी कुराहरू चाहिँ अव्यक्त, अव्यक्त भनेको व्यक्त गर्नै नसकिने, शब्दमा ल्याएर वर्णन गर्न नसकिने।
हजुर।
अब अहिले मैले जो वर्णन गरेँ यो त एउटा छेउ पनि होइन विनयजी, होइन? यो चाहिँ त्यस कारणले गर्दाखेरिमा यी कुराहरू सबै त्यहाँ जोडिएको छ।
हस्, एकदमै हामी कुराकानीको अन्त्यमा छौँ गुरु। आज यहाँले आफ्नो अमूल्य समय दिनुभएको छ, विचार व्यक्त गरिदिनु भएको छ। हामी कैयौँ एपिसोडदेखि धर्म र दर्शनका बारेमा कुराकानी गर्दै आइरहेका छौँ। आगामी दिनहरूमा पनि अझ घनीभूतको रूपमा हामी अगाडि पक्कै पनि लैजानेछौँ। र आजका लागि यहाँले जुन विचार र समयका लागि म कार्यक्रमको तर्फबाट यहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु गुरु।
असाध्यै विनयजी, हजुरप्रति म शब्दमा वर्णन गर्न सक्दिनँ। यहाँले जुन मेरो विचार भावलाई विश्व सामु चाहिँ एउटा चाहिँ प्रकट गर्ने, प्रस्तुत गर्ने जुन एउटा यो प्लेटफर्म प्रदान गर्नुभएको छ, eneplis.com लगायतका विभिन्न मिडियाहरूप्रति म एकदम हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र म प्रतिबद्ध पनि चाहिँ छु कि यो कार्यक्रमलाई अझै उत्कृष्ट बनाउनको निम्ति, अझै विश्वव्यापक बनाउनको निम्ति, हर जनजनले श्रवण गर्न योग्य बनाउनको निम्ति, सबैको मनलाई तान्नको निम्ति, सबैलाई आकर्षित गर्नको निम्ति अझै यो चाहिँ यो इनेप्लिज यो प्लेटफर्म अझै चाहिँ विशाल रूपमा चाहिँ भोलिका दिनहरूमा अहिले जसरी हजुर र म संवाद गरिरहेका छौँ, लाइभमै हजारौँ हजार आएर एउटै मञ्चभित्र बसेर हामी संवाद गर्ने खालको चाहिँ अझै चाहिँ वातावरण चाहिँ भोलि बिहान बन्दै जाओस्, यो मेरो कामना छ विनयजी। यहाँप्रति पनि धेरै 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 आभार प्रकट गर्दछु।
हस्, एकदमै आभार व्यक्त गरेँ गुरु यहाँप्रति पनि। आदरणीय दर्शक श्रोता महानुभावहरू, हामी कार्यक्रमलाई छुट्टिने बेला भएको छ। हामीले यो धर्म, दर्शन र संस्कार र संस्कृतिका बारेमा बुझ्न जरुरी छ, मनन गर्न जरुरी छ र भोलिको दिनमा हामीले अवलम्बन गर्न जरुरी छ। हामी जतिसुकै पैसा कमाएर धनी किन नबनौँ, हामी जतिसुकै शिक्षा आर्जन गरेर बहुत शिक्षित किन नबनौँ, तर अन्ततोगत हामी जब उमेर अवस्था बढ्दै गएपछि धर्म, दर्शन, आस्था र विश्वाससँग जोडिन पर्ने रहेछ। त्यसैका निम्ति हामीले अलि बेलैबाट यी कुराहरू मनन गर्न थाल्यौँ भने हाम्रो जीवनको उत्तरार्धमा हामी सबैलाई सहज होला।
सहज बन्न सक्ला जीवन भन्ने उद्देश्यका साथ हामीले यो धर्म र दर्शन र संस्कृतिका कुराहरूलाई यहाँहरू समक्ष ल्याउने प्रयास गरिरहेका छौँ। यहाँले कतिसम्म सुन्नुभएको छ, बुझ्नुभएको छ, मनन गर्नुभएको छ, यसको बारेमा हामीलाई क्रिया प्रतिक्रिया पनि दिनु हुन अनुरोध गर्छौँ। र भोलिका दिनमा पक्कै पनि भुवन गुरुले हामीलाई एउटा आश्वासन दिनुभएको छ, यो कार्यमा लामो समयसम्म हामी जोडिनेछौँ र हामीले सकेसम्म महिनाको एउटा एपिसोड हामी धर्म, संस्कृति र दर्शनका बारेमा कुराकानी पनि गर्दै जानेछौँ भोलिका दिनहरूमा। यसरी नै यहाँहरूलाई हामीले जोड्नेछौँ। र आज यहाँले हामीलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हेरेर हामीलाई सहयोग गर्नुभयो र हामीलाई रेडियो साइनो 89.8 मेगाहर्जको रेडियो साइनोमा सुन्नुभयो, अभियान टेलिभिजनमा हेर्नुभयो, युट्युब च्यानलहरूमा हेर्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र सुन्ने सम्पूर्ण श्रोताहरूलाई आजका हाम्रा अतिथि व्यासाचार्य भुवन गुरु र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छौँ। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित पक्कै पनि हुनेछु। तबसम्मका लागि आजका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।